यदि यो सिचुएसन ठिक भएन, अपोजिसनको लिडर्सहरूमा चाहिँ यस्तो हमला भइबस्छ, एट्याक भइबस्छ, अपोजिसनलाई सघाउने कार्यकर्तामाथि हमला हुन्छ भने यही कुरालाई चाहिँ यो सरकारले, यो एडमिनिस्ट्रेसनले नियन्त्रण गर्दैन, रोक्दैन भने हामी 2026 को सुरुवातमा सिक्किममा नयाँ एउटा नागरिक सुरक्षा दल भनेर सिक्किम पुलिस जस्तो प्यारलल फोर्स हामी सिक्किममा क्रिएट गर्नेछौँ। प्यारलल फोर्स बनाएर यो फोर्स, प्यारलल फोर्सले चाहिँ सिक्किम सुरक्षा दलको अघि हामी नियुक्ति गर्छौँ। हामी पुरा पुरा उहाँलाई ट्रेनिङहरू गराएर, हामी ट्रेनिङ सेन्टर्सहरू आइडेन्टिफाई गरेर ट्रेनिङहरू गराएर हामी सिक्किमे जनताको, आम जनताको सुरक्षाको निम्ति हामी अर्को फोर्स, अर्को दल तयार गर्छौँ।
हिजो स्वयं आफैले उहाँले यस्तो कन्ट्राडिक्टरी स्टेटमेन्ट उहाँले दिनुभएको छ। तपाईँले सिक्किमको कोही पनि नागरिकले उहाँको सन्डे लाइभमा गएर हामीले हेऱ्यौँ भने उहाँले हिजो भन्नुभएको छ कि सिक्किममा हामीलाई पुलिसले सुरक्षा दिन सक्दैन भने हामी नागरिक सुरक्षा दल गठन गर्नेछौँ भनेर भन्नुभएको छ। सिटिजन प्रोटेक्सन फोर्स हामी रेडी गर्छौँ भन्नुभएको छ। अब जुन व्यक्तिले चाहिँ हर बार संविधानको वकालती गर्नुहुन्छ, संविधानको आधारमा चाहिँ राज्य सञ्चालित हुनुपर्छ, गभर्नेन्स चाहिँ संविधानको आधार, संविधानको तहत चाहिँ हुनुपर्छ भन्ने व्यक्तिले चाहिँ आज कसरी संविधानलाई नै ताकमा राखेर उहाँले यस्तो कुरा गर्न सक्नुहुन्छ? यसले त सिक्किममा एउटा नयाँ एनार्की पैदा गर्छ। सिक्किम पुलिस जुन चाहिँ एउटा सबैले गौरव गर्ने विषय हो कि सिक्किम पुलिस भनेको संविधानले कुनै पनि निकायलाई संविधानले स्थापित गरेको हुन्छ। त्यसरी नै भारतवर्षभरि रहेका जति पनि मिलिटरी, प्यारामिलिटरी फोर्स छन् त्यो पनि संविधानै अन्तर्गत आउने कुरा हो। यति सानो कुरा उहाँबाट कसरी चुक हुन सक्छ? अनि कसरी विश्वास गर्न सक्नु हामीले कि उहाँ भोलि सत्तामा पुगेर पनि त्यो संविधानलाई अक्षरश पालन गरेर उहाँले सत्ता चलाउनुहुन्छ भन्ने कसरी मैले अब विश्वास गर्ने भन्ने पनि एउटा मेरो पार्टी छोड्नुको ठोस कारण रहेको छ।